ओखलढुङ्गाको राजनीति यति बेला गम्भीर मोडमा पुगेको छ। नेकपा एमाले ओखलढुङ्गा जिल्ला कमिटिका अध्यक्ष, उपाध्यक्ष र सचिवसहित 38 जना नेता कार्यकर्ताले पार्टी परित्याग गरेपछि जिल्लाको राजनीतिक माहौल तरङ्गित बनेको छ। निरन्तर व्यक्तिकेन्द्रित निर्णय, कमजोर बन्दै गएको लोकतान्त्रिक अभ्यास र सिद्धान्तको विचलनप्रति असन्तुष्टि जनाउँदै उनीहरू नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश कार्यशैली र वामपन्थी मूल्य विपरीत देखिएको राजनैतिक अभ्यासले आफूहरूलाई विवेकसँग सम्झौता गर्न नसक्ने अवस्थामा पुर्याएको नवप्रवेशी नेताहरूको भनाइ छ। लामो समय पार्टीभित्रै बसेर सुधारको अपेक्षा गरिए पनि नेतृत्व क्रमशः सीमित व्यक्तिको घेरामा केन्द्रित हुँदै गएपछि अन्तत पार्टी छाड्नुको विकल्प नरहेको उनीहरूको निष्कर्ष छ। यही राजनीतिक पृष्ठभूमिमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार अम्बिरबाबु गुरुङ जनताको भरोसाको केन्द्रमा देखिन थालेका छन्। एमाले ओखलढुङ्गाबाट प्रतिनिधि सभा सदस्यमा अस्मिता थापालाई उम्मेद्वार बनाएपछि असन्तुष्ट बनेका गुरुङले यसअघि नै एमाले परित्याग गर्दै नेकपाबाट उम्मेदवारी दिएका थिए। अनलाइन सरकारसँग कुरा गर्दै गुरुङले आफू अवसरवादी नभएको स्पष्ट पार्दै भने,
त्यहाँको जनताको बुलन्द आवाज र पार्टी क्याडर्सले मलाई चाहिँ रिकमेन्डेसन गरेको कुरा त मैले त्यो बुझेको छ, मैले चाहिँ मेरैमा हुन्छ भन्ने कुरो मैले सोचेँ, ढुक्कै गरेँ। अब एउटै कमजोरी मेरो के त भन्दा, मेरो एउटा कमजोरी मैले तपाईँलाई भन्नुपर्छ मिडियामा र नेतालाई पनि त्यो कुरा मैले भनेको छु। मेरो पूर्व अध्यक्ष भनौँ न, सधैँ अध्यक्ष केपी शर्मा ओली कमरेडलाई पनि मैले के भनेको छु भने, मेरो एउटा खराब बानी 7 घन्टा लाएर केपी कमरेड भनेर मैले हजुरलाई हजुर भनेर मैले आउने पक्ष मेरो सबभन्दा खराब पक्ष त्यो हो। म 7 चोटि तपाईँकोमा आएँ, मैले भेट्न सक्ने पाएन, तपाईँको टाइमले पनि हो। यसको मतलब मैले के भन्छ, तपाईँलाई भेट्नु पाएन भन्दा मेरो कुनै रिस पनि होइन, मैले प्रत्यक्ष उहाँलाई मैले कुरा राखेँ। जनताहरूलाई, युवा युवतीहरूलाई कसरी सस्टेनेबल गर्ने, सस्टेन गराउने भन्ने खालको सङ्कल्पसहित ममा फेरि अर्को भिजन र मलाई उत्साहित र मलाई इनर्जेटिक जुन मलाई जागेको हुनाले पनि मेरो चाहिँ अब उम्मेदवारी रहनुपर्छ, चाहे स्वतन्त्र होस्, चाहे पार्टीको होस्, चाहे पार्टी एलायन्स भएर होस्, जेसुकै भएर भए पनि म उम्मेदवारी दिनुपर्छ मैले मान्यता राख्यो।
गत शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत एमाले जिल्ला अध्यक्ष ज्ञानबहादुर खड्का जेबी सहितको नेताहरूले औपचारिक रूपमा पार्टी परित्यागको घोषणा गरे। सोही दिन उनीहरू नेकपामा प्रवेश गरे, जहाँ पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपालले नवप्रवेशीहरूलाई स्वागत गरे। स्वागत मन्तव्यका क्रममा अध्यक्ष प्रचण्डले यस निर्णयलाई विवेक, सङ्घर्ष र राजनैतिक नैतिकताको पक्ष लिएको साहसिक कदमको संज्ञा दिँदै भने, सिद्धान्तभन्दा पद ठुलो होइन, गलत प्रवृत्ति विरुद्ध उभिन सक्नेहरू हार्दैनन्, उनीहरूले भविष्य रोजेका हुन्छन्। राजनैतिक विश्लेषकहरूका अनुसार यो घटनाक्रम सामान्य दल परिवर्तन मात्र नभई नेतृत्व शैलीप्रतिको गहिरो असन्तोषको सङ्केत हो। जिल्लाबाट सुरु भएको यो बहिर्गमनले पार्टीभित्र बढ्दो असन्तुष्टि र जनताको चाहनालाई बेवास्ता गर्ने प्रवृत्तिमाथि गम्भीर प्रश्न उठाएको छ। नवप्रवेशी नेताहरूले लोकतान्त्रिक मूल्य, सामूहिक नेतृत्व, समावेशी राजनीतिक र जनउत्तरदायित्वको अभ्यास जहाँ सम्भव हुन्छ त्यही आफ्नो राजनीतिक यात्रा जारी रहने स्पष्ट पारेका छन्। ओखलढुङ्गामा देखिएको यो परिवर्तनलाई धेरैले जनताले खोजेको राजनीतिक विकल्पको रूपमा हेर्न थालेका छन्।